दिदी पर्ख त, छेडा ठुल्ठुलो मान्छे पो हिँड्यो र।
Good luck for your exam. Thank you भन्न गधा।
Thank you.
ए तेरो नाकमा सिकान्छ क्या हो?
ए भेजा, बाटो यस्तो बिग्रेको, यस्तो देखि थियो, घाम त लाग्छ बट यस्तो धुसी आएको छ कि।
Men without ego.
दिन पानी परेको खोला लास्टै सुसाइरहेको छ। I don't know, मेरो आवाज पनि हजुर होला।
दिदी, दिदी बङ्गुरको मासु हो कि?
अरू केही?
I love you उडी उडी चुप्पामा।
माथि त यहाँबाट देखेको छैन। अनि म चाहिँ यहाँ छु।
अमिलो भनिराखेको थिएँ, आर्या रहेछ है।
चटपट वाली, ओ लसुन खोल्स्याउने वाली। मलाई नक्कली भनेको हाँ? त्यसै अर्कालाई नक्कली भन्न पाइन्छ? जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. This is me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु भन्दा पनि हल्का घाँटी दुखिरहेछ, किनकि मैले उहाँ माइत गएर धेरै फ्रिजको पानी खाएको थिएँ। अनि फेरि लगातार फेरि घर आउने बेलामा चिसो गऱ्यो, अनि फेरि एक्कासी म फेरि यहाँ चिसोमा आएँ, किनकि गाउँमा एकदम चिसो छ। सो म चाहिँ घर आइपुगेँ। हिजोको यदि भ्लग हेर्नु भएको छैन भने चाहिँ म घर आइपुगेँ। ए भेजा, बाटो यस्तो बिग्रेको, यस्तो बिग्रेको, हेर्नु सकेसम्म बाटो यस्तो खतरा छ, नहिँड्नु। यदि इम्पोर्टेन्ट काम छैन भने, लाइक अलिअलि त्यो छ भने नहिँड्नु होला, नत्र भए त अब हिँड्नै पऱ्यो हामीले, नहिँड्नु भनेर भएन। आफ्नो सबैको आफ्नो आफ्नो अब काम कुरो हुन्छ। अनि त्यसपछि म चाहिँ हिजो आउँदा धन्नै हार्ट एट्याक आएन मलाई। ए बाटो देख्दा चाहिँ म त एक महिना कतै हिँड्दैन भएको छ अब मलाई यो बाटोहरू देख्दाखेरि। सो साथीहरू, अनि आज चाहिँ मैले घरबाट भ्लग स्टार्ट गरेन, किनकि मलाई गाडीमा हिँड्दा एकदम हुन्छ कि थकाइ लागे जस्तो के के हुन्छ नि त, झ्याक्छ बेसरी यताउता। अनि त्यहाँदेखि हिजो त्यति साह्रो झ्याकेन, भए पनि त्यो गाडी रिङ आउँछ यताउता हुन्छ। यता गाउँको गाडी फेरि बाटो नराम्रो भएर यति झ्याक्यो यति झ्याक्यो। अनि त्यसपछि त्यही भएर म चाहिँ आएर छिटै सुतेँ, भिडियो छिटो एडिट गरेर। अनि त्यसपछि अहिले चाहिँ गाउँ आइसकेँ। अनि अहिले चाहिँ कहाँ जानु लागेको भन्दा हाम्रो चाहिँ यता श्राद्ध चलिरहेको छ। अनि हाम्रो श्राद्धको बेलामा म चाहिँ यहाँ थिएन, म माइतै थिएँ। यहाँ श्राद्धमा चाहिँ के गर्छ भने अब हाम्रो चाहिँ चेलीबेटीहरू खुवाउने, पाछा पाहुना यताउता, अनि दाजुभाइहरू मिलेर खाने गर्छौँ। र अनि अहिले म चाहिँ घरको ठ्याक्क तल स्टार्ट गर्दैछु भ्लग। अनि त्यसपछि I think रातभरि अब हुन्छ नि, यत्रो दिन पानी परेको खोला लास्टै सुसाइरहेको छ। I don't know, मेरो आवाज पनि हजुर होला आएको छ कि आएको छैन। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो करेला, यो चाहिँ मेरो साथीको है। त्योसँग मेरो भेट भएको छैन अहिले, भर्खर आएको छु। हिजो भएको थियो बाटोमा, बट त्यसरी बोल्न नि पाइएन। अनि त्यसले चाहिँ त्यसको चाहिँ यसो आँगनहरू प्लास्टर गर्दै रहेछ। सो त्यही भएर अलिकता बिजी छ, त्यो आएको छैन। अब भोलि पर्सितिरबाट भेट होला, लेट चाहिँ के हुन्छ। अनि म चाहिँ अब जाँदैछु, अरू पनि आउँदै हुनुहुन्छ। म चाहिँ छिटै जान्छु, अब 8 बज्न लागिसक्यो, अरूहरू नास्ता खाँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ अब पहिला जान्छु। अब अलिअलि काटकुटका हुन्छ नि त कामहरू। सो त्यही भएर मम्मी चाहिँ फेरि घाँस काट्न जानुभयो है। मम्मी चाहिँ काम गर्न जान्न, त जा, त काम गर्न जा, साथी साथी हुन्छ, अब सबै बुहारीहरू हुन्छ, अनि छोरी बुहारीहरू, अनि मम्मी चाहिँ म अहिले अहिले आउँछु भन्नुभएको छ। सो त्यही भएर म चाहिँ हिँडेको। ए यता अब यस्तो छ, यो सब फाड्न मन छ, पानीले गर्दा हो, नत्र यतिसम्म त खतरा भइसक्यो हो। तर गाउँमा चाहिँ दसैँ ला रहेछ है, जे होस् सबैले अब घरहरू रङ्गाइसक्नु भएको रहेछ। बट हामीले चाहिँ यो साल अलिक नरङ्गाउने भनेको छौँ, यो साल नलगाउने। त्यसको पनि कारण छ, अहिले नभनौँ होला, पछि भनौँला। त्यही भएर हामीले असम चाहिँ घरमा पेन्ट नगर्ने भनेर। म चाहिँ यत्रो बसेको माइत ढुक्कले। अनि यस्तो छ क्या बाटो हाम्रो चट्ट। जे होस्, बर्खामा जतिसुकै चिप्लो भए पनि दसैँ तिहारको बखतमा चाहिँ राम्रो हुन्छ क्या बाटो पनि यस्तो फाइदा। तर आज चाहिँ मौसम चाहिँ खुलेको छैन है। बिहानसम्म त मजाको देखिएको थियो, घाम त लाग्छ बट यस्तो धुसी आएको छ कि। हो यस्तो आउँदा हो कि कस्तो यस्तो शिरमा चिसो हान्ने, मलाई चाहिँ छिट्टो चिसो गर्छ यहाँबाट फेरि शिरबाट। अनि हिजो गाडीमा पनि आएको, ए भेजा म त धन्न निधि दिदीको रुमाल, मेरो रुमाल चाहिँ उमा कहाँ झोलाभित्र कतातिर थियो, डिक्कीमा राखेको। अनि धन्न दिदीको रुमाल टाउकोमा बाँधेर आएँ। सो अब चाहिँ म जाँदैछु। हाम्रो चाहिँ माथि छ, हामी दाजुभाइहरू माथि आधा छौँ, आधा फेरि तल हुनुहुन्छ। सो त्यही भएर एकदम तल जानुपर्छ क्या। अनि let's see guys, यता त दसैँ लागेछ, यता सब सफा भइसकेछ यता त। Let's see guys, अब हामी चाहिँ पुग्छौँ। अनि म चाहिँ भोलिदेखि फेरि अब काटछाट कार्यक्रमहरू गर्नुपर्छ, घरको वरिपरिको झारपातहरू, घर नरङ्गाए पनि घरको वरिपरिको झारपातहरू चाहिँ फाल्नुपर्ने हुन्छ। सो गाइज, अब म पुगेपछि हजुरहरूलाई देखाउने छु कहाँ के हो भनेर। So stay tune.
दिदी बङ्गुरको मासु हो के? तिमीहरू भनेको स्वर्गको अप्सरा हो नि त, धरतीमा झरेको।
आइफोनमा राम्रो भन्न मात्रै झन् जे जुन छ त्यो नभएको दाग धब्बा पनि देखाइदिन्छ।
म त धेरै आउने भयो कि उता लैजा त।
कति हो कति? लाइनमा हुनुहुन्छ हाम्रो छोरी माया थापाजी।
अरू केही?
I love you उडी उडी चुप्पामा। यो चाहिँ हजुरलाई है भनिदिनु। यहाँ प्याज काट्नु भयो, यहाँ आँखामा ऊ आँखा के त्यही हेरेर। होइन नि, भिडियोमा फेरि मलाई जबरजस्ती काम गराए जस्तो देखेछ होला नि त त्यहाँ रुँदै रुँदै। आँखामा के कस्तो आयो कि त्यसको उसले। किन र ऊ प्याज थोरै गरेको, प्याज धेरै।
के?
प्याज यतिले पुग्छ। ए त्यता लगेको रहेछ। भ्याइएन नि, छैन अब अरू। लाठीले चाहिँ हजुर त बाँदरले जस्तो कोट्याउनुहुन्छ है। यो प्याज आफूले काट्दा पनि पिरो हुन्न अरे कि, अरूले काट्दा झन् पिरो हुन्छ नि। ल ल ल ल। अब भयो काटकुट सबै। हामी चाहिँ यहाँ फेरि अब टमाटर यो सब सकियो, कबली पनि सकियो। अब फेरि त को हो क्यामराम्यान? यो फेरि चटपट गराउनुलाई नास्ता। यो पाक्दासम्म त भोक लाग्छ, त्यही भएर पहिला चटपट खाने अनि बल्ल उता चटपट बनाउनु लानु। नानु अहिलेको क्यामराम्यान उहाँ है। ओ चटपट वाली, ओ लसुन खोल्स्याउने वाली।
कति पैसा कमाउँछ भने।
चटपट चटपट पानीपुरी बेचेर भए पनि होइन, छिटो हो, खर्च कम अनि पैसा ऊ हुने हो कि त्यो। अब काम 20 रुपियाँको चटपट पाइन्छ कि नै? 20 रुपियाँको चटपट पाइन्छ कि नै? अब पाउनु पऱ्यो नि 20 रुपियाँमा पनि। सो अब बल्ल काटकुट सकियो। हात यस्तो यहाँ कस्तो के भयो कि यहाँ केले उ गर्यो के अचम्म यहाँ कस्तो राम्रोसँग दुखायो हौ। ए भेजा गल्याङको हो कि घरको हो?
मधेसको।
मधेसको? ए मधेसबाट ल्याएको यो चामल?
मधेसबाट नै आउने त, इन्डिया कहाँ
होइन, गल्याङको भनेको कि मैले फेरि। हाम्रो यहाँ कस्तो राम्रो बाटो बनेछ सट्ट, सबैतिर यस्तै बाटो हुने बाटो क्या राम्रो हुन्थ्यो हौ। यो गाडीको बाटो सर मासतिर, हाम्रो घर त मासतिर यहाँबाट देखिएको छैन। अनि म चाहिँ यहाँ छु गाइज। ओ my God, मौसम अझै खुलेकै छैन। अनि यो हाम्रो ढेङ्गा परिवारको घर।
नानी अघि बनाएको के भयो
तपाईँ छोड्छ क्या भन्नु उमेशले?
अमिलो भएन पिरो भएन।
के रे, के भन्नुभयो? अशुभ अशुभ बोल्ने हो, अशुभ अशुभ बोल्ने हो, चुप लाउनु। यसमा के मिलेन नानी?
चाख्नु चाखेर भन्नु
होइन कि अलिक कलर कस्तो कस्तो देखेको है। तेल हाल्नुभयो? सबै हालेको। मेरो क्लिप रुचाए गरेको नानीले कस्तो देखियो? आहा, राम्रो देखियो होइन? भिडियो गरेको होइन आमाले। नातिनी हाम्रो फर्स्ट नातिनी।
दियो नि।
लाइफमा फर्स्ट टाइम देखेँ मैले यस्तो खालको आर्याक। आर्याक भनेको लसुन। गाइस हेर्नु न, अघिसम्म मैले यसलाई यसको कस्तो हुन्छ डल्लो अमिलो भनिराखेको थिएँ, आर्याक रहेछ है।
बाहिर खाऊ क्या, त्यहाँभित्र
ओके
खुर्सानी
ए भेजा, लु मेरो चटपट आयो। यस्तो हुने है आर्याक, म त बल्ल देखेँ, अघि भन्न सक्थेनौ त। मसला। अङ्कित हेलो, खोइ त अर्को option, where is option? Option र डिप्सन खोइ? यहीँ छौ। सरी है सरी, काटिदिउँ कि नै? काटौँ कि नै नानी? काट्ने। Hello, good luck for your exam. Thank you भन्न गधा।
Thank you.
ए तेरो नाकमा सिकान्छ क्या हो? अङ्किते गुड लक। यसले thank you भनेन या भनेन। सो गाइस यो चाहिँ अर्ग्यानिक टिमुर है।
जस्तो चिटुङ कुसले चिटुङ मामा घर खैन तानाको छ नि
ए टिमुर खतरा मिठो बसाउँछ क्या है यो।
के?
यस्तो निकाल्ने हो
निकाल्छु नवाज परिस नाच मान ट्याक्ला छन्।
अनि यस्तो कालो कालो हुने कि यस्तो।
भाउजू त्यहाँभित्र अघि बिल हिँड्छ नि त कोहीले यहाँ नानु अनि भाउजू नाम खुर्सानी ऊ होला खुर्सानी छा खुर्सानी
अघि कस्तो झ्याम्म गरायो कि निद्रा लाग्यो जस्तो। यो घाममा बसेको त यस्तो भयो, लट्ठै भयो।
भाउजू फेरि होला फेरि झाङ्नु
ल यो उता राख्नु
गोसाइ
होला दानी टाकै होला दौटा दानी गरेको नन्द गएर ठर्कटीले भाउजूको के बिचरा भाउजू। ओके छुच्ची नन्दको। मलाई 5-6 किलो, मलाई 5-6 किलो। ए पाउँछ जति पनि खुरु खुरु खोज। मलाई चाहिएको के तिम्रो, त्यही भएर।
होइन त्यो
त्यता पाइन्छ भनेको होइन, होइन कि एकै ठाउँ होइन, घर घरमा के
सलेन त महावीरजीले के महावीरजीले
हो,
हो।
कस्तो
हाम्रो चाहिँ यता हुन्न क्या है तिम्रो दिदी, हाम्रो यहाँ हुन्छ र कहिले हुन्न
हजुरकै घरमा थियो गरे त्यहाँ सबैले चोरेर काटेर फालिदिएको गरे बुटा
पहिला। ए हो
त्यहीँको अगाडि थियो बुढा। अनि
कति फालिदिएको गरे
तिम्रो
भुइँमा
हेत्तेरी नकाटेको भए अहिले हामीलाई कति हुन्थ्यो त्यो तिम्रो।
छैन गरे
यो खास कसरी लाउँछन् र यसको बुट्टा फेरि लाउनु मिल्दैन अब,
मैले यो गेडाहरू सबै फालेको, खोइ कतै उम्रिने थियो, कता कता पोहोर परार त्यो उम्रिने
उम्रिएन, नउम्रिने रहेछ है।
तर निकालतिर त पाइन्छ होला बेर
यसको पनि एउटा ऊ होला नि तरिका कसरी छर्ने हो भनेर।
होइन, बेर नभए त मैले भनेको बेर
उम्रिन त यही घेरा बारेर चाहिँ उम्रिने र
ए
नभए पनि भनेको कि
कुनै कतिवटा खानुहुन्छ मैले
नाइ अब दुईटा मात्रै, तिनवटा त मै नै। हामी फेरि अब अमिलो खानु लागेको छौँ यहाँ एकछिन बस्दाखेरि। किन
के त्यही भन्नु
पोल भट्क्यो र? ला मेरो त चार्ज छैन।
हजुर चार्जरमा राखेको
एकछिन नआए त ठिकै छ, अस्ति जस्तो 4-5 दिन आएन भने त दिदी हामी त फेरि एक ठाउँ भेला भएर अस्ति त ओहो।
छोपिना छोपिना।
ला मेरो त चार्ज छैन त, त्यसो भए म भिडियो बनाउँदैछु।
दिएन मलाई
खान सकेको हिँड्न सकेको छैन।
मिमी चिमाका चल्दैन के यसरी आँटेन जस्तै
कस्तो के भन
हाल्यो नुन
नहाल्ने के, यस्तो छोपेर खाने अरे। ऊ आमाहरूलाई देऊ त आधा आधा।
देऊ न
तिमी चिनीसँग खाएको हो?
भाउजू भाउजू
तिमीले रुचाउन्नौ चिनी? मैले पनि रुचाउन्न क्या चिनीमा डुबेको, नुन खुर्सानीमा डुबेको मात्रै मिठो हुन्छ।
ए भाउजू भन् त, भाउजू भन् त, भाउजू भन्न, भाउजू ओ भाउजू, यसलाई चिनी नपराउनु क्या, बेलैमा बेला जस्तो किराले दाँत खाला।
भाउजूले हाल्नमा व्यस्त छ मुखमा। किराले कि दाँतले किरा खान्छ भन्ने के।
नाम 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 नाम।
बा जेठानी दिदी, हजुरले खानुहुन्न? खाने हो। कस्तो भएको छ? ल हामीहरू चाहिँ अब अमिलो नुन खुर्सानी खान लाग्यौँ। उता पाक्दैछ।
पार्टी खाना गइ गयो बार बार।
One man without ego, one man without ego. बढार्नु भयो है भेनालु। काँडे धनियाँहरू रहेछ के, त्यही भएर टिपेको के।
धनियाँ दिया तल थियो है।
हुन्छ अलिअलि हो, अहिले जाँदा नि अहिले फेरि आएर टिप्नु। तिमीलाई गनायो?
होइन, पहिला पहिला रुचाउँथेन,
ए पहिला रुचाउँथेन हौ? मैले पनि रुचाउँथेन, पहिला रुचाउँथेन।
मोमोमा हालेको भयो रुचाउ।
मैले फेरि फर्स्ट टाइम यसको चटपटमा हालेको होइन, बल्ल रुचाएको मैले यो चाँडे धनियाँ। अनि पछि पछि त कस्तो के, सुरुमा त मलाई के हो कि किरा गनाए जस्तो लाग्थ्यो, जब खाएको त मिठो यति भयो।
मलाई धनियाँ मासुमा झन् मिठो हुन्छ कि।
मासुमा हाल्ने त्यो अर्को बजारे धनियाँभन्दा यस्तो मिठो लाग्छ होइन।
मलाई नि यस्तो मिठो छ।
यो वाला तिखर हुन्छ, काइदा लाग्छ मलाई। दिदी पर्ख त, छेडा ठुल्ठुलो मान्छे पो हिँड्ने र। सो गाइस होइन रेला गरेको कि मैले यिनीहरूलाई अगाडिबाट खिच्न भनेर के। गाइस हामी चाहिँ अब खानासाना बनाएर बनाइसक्नु भएछ अरूले पनि, अब घर थुप्रै हुनुहुन्छ, अनि पहिला घर जाऊँ भनेर। म चाहिँ काम छ घर, अनि अब पाहुना अब 1 बजेभन्दा अगाडि आउनुहुन्न, त्यही भएर पहिला घर गएर आउनु पऱ्यो भनेर। यस्तो उकालो छ हौ आएर घर जाने बाटो। खास त्यो के हो र हजुरले कहाँ ल्याएको कि ड्रागन फ्रुट हो? ड्रागन हो हो, यिनीहरूलाई ड्रागन फ्रुटलाई साँच्चै इङ्ग्लिस नेपालीमा के भन्छ हौ? ड्रागन फ्रुटलाई नेपालीमा के भन्छ र?
खै थाहा भएन, यो विदेशी फल हो।
ओके साँच्चै नेपालीमा विदेशी फलको नेपालीमा ऊ हुन्न र नाम?
अब नेपालीमा उठा गर्नुहोस् त नि।
यस्तो खुल्यो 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 खुल्यो, दामी खुल्दैछ मौसम, हेरौँ के हुन्छ। ए यो उकालो चढ्ने बेलामा त आम्मामामा हात नि पातिन्छ, बाउको भए देखिन्छ। सो गाइज म चाहिँ घर आएर नुहाइ धुवाइ गरेर फेरि हिँडेको। अब घाम चाहिँ मस्त लागेछ है, चट्ट लगाएर मौसम पनि खुलेछ पुरै। अब चाहिँ म हिँडेको। यो हातमा चाहिँ पावर ब्याङ्क है, बिहान गएदेखि लाइन आएकै छैन। म चाहिँ खास घर आउनुको कारण पनि त्यही हो, लाइन पनि गएको थियो, चार्ज पनि थिएन, पावर ब्याङ्क पनि ल्याउनु थियो, अनि नुहाइ धुवाइ गर्नु थियो, अनि हिजो आएको कपडाहरू पनि धुनु थियो। सो त्यही भएर आएको। फेरि भरे कति बेला हो, साँझ पर्छ, साँझ आएपछि फेरि अल्छी लाउँछ। प्लस अब उहाँ मधेसमा पो साँझमा पसिना आएर नुहाउन सजिलो हुन्थ्यो, यहाँ त जाडो हुन्छ साँझमा। त्यही भएर ठ्याक्क 12-1 बजीतिर नुहायो भने चट्ट। अब 2 बज्न लाग्यो, जान लाग्यो। हाम्रो भोक लाग्छ लास्टै। म त अनि हिजो ल्याएको त्यो पावर सेलरोटी त्यही खाइदिएँ म त, यति चिलिक्क खाएको झन् खिजाए झैँ भएछ। अब गएर पाहुना छैन भने खाने हो कि, यदि आछन् भने त पर्खिन पर्छ। सो त्यही हो साथीहरू, अब चाहिँ जाँदैछु। घाम पनि लागेछ, अब त घाम पानी त नआए पनि हुन्छ कि, छ्या मान्छेहरू कति हिँड्नुपर्छ के गर्नुपर्छ। मलाई त यो पानी आएर हैरान भइसक्यो।
Thank you जेठानी दिदी, जेठानी दिदीले खाना दिनुभएको छ। मलाई पानी ल्याइदिएको, ए बबिकाले मलाई पानी ल्याइदिएको। म को हो? म को हो?
आन्टी
आन्टी रे?
भाउजू भने
फुपै भाउजूलाई आन्टी भन्ने। ल यो ल खाइयो है, खाइ है निनी, खाइ है। यता पनि हुनुहुन्छ क्या। ल सबैको सल्लाहले खायो है,
कसले खाएको?
खायो है भनेको के?
ल ल ल ल, के खाइस् भनेको?
के खाने हो र तपाईँहरूले जे खानुभयो त्यही। नाइ नानी, त्यहाँ उ हालेको के गरे चिलाउनु पिँडालु हालेको मैले खानु।
यो सबै टुन्न पर्छ है मनिषा।
ओ प्लिज, त्यो खानुहुन्न त्यो सबै। ल खाए है दिदी। ल कान्छी, कान्छी, ओ कान्छी दिदी खाए है। नानी भात ल्याइदेऊ के, भोक लाग्यो। म यस्तो खाएको थिएँ हुन्न हौ, सिधै बरु भात खानु पाएँ। ल बुहारी नानीहरू छन्, त्यही भएर खान लाग्यो हामी त। को आएको अरे बबिता? लौ त्यो त अब बबितालाई हो त्यो दिने, त्यो त बोइला होइन र। बिचरा मसँग रिसा खान क्या अघि मैले जिस्काएको गरे। आ मम्मी आयो, मम्मी आयो। ल खाना खाएर ड्याममा घाममा बस्या। ए यता तिमीलाई चाहिँ देखाउने हो। कुले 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 नदेखाउ भन्नेलाई झन् पहिला देखाउने। कसले हो मलाई नक्कली भनेको? हाँ, त्यसै अर्कालाई नक्कली भन्न पाइन्छ? ए हजुरलाई हो, ए तिमीलाई हो। फेरि गिन न नानी, नानी नाके गिन न होसको कुसाली डेमा। दिदी गिन्दिन। ए बिरिया भिडियो गराएको भनेर भाउजू भनेको, नत्र मलाई कति के के भन्नुहुन्छ। उमेशको बुढी गरे को? म उमेशको बुढी हो? होइन, उमेशको बुढी त। मम्मीले बल्ल खाँदै हुनुहुन्छ। मेरो भाउजू अरे हुन्छ भाउजू, उमेशको आमा भाउजू हो। माइजू भन्न नडरेर न। सो गाइस, खाना खाएर अब ड्याममा बसिएछ यहाँ चट्ट लाएर घाममा। ए पेट पनि ठुलो भएछ यहाँ, पेट मसार्दै बसेको, पेट मसार्दै चट्ट घाममा गर्दै बस्ने अब। ए बजै कुलु कुलु कुलु। ढेङ्गा परिवार मात्रै सर्लक्कै
हाम्रोमा
सब ढेङ्गा परिवार।
सन्चो नभएर।
म स्ट्यान्डमा हिँडेँ, पावर ब्याङ्कमा अड्काएको क्या हल्लेछ। ढेङ्गा परिवार मात्रै। यो बबिता मिसिनु भएछ कि छ्या, कहाँबाट आउनु भएको? चेलीबेटी होइन र हजुर त?
खेल्न देऊ।
बाई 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 सानी बाई। ए बच्चा है। म चाहिँ खानासाना खाएर अलिकता भाँडाकुँडाहरू थियो, ठुल्ठुलो भाँडा त अझै छ अरे, पाहुना साँझसम्म आउने अरे। अनि म चाहिँ तल बोइको घर जानु पऱ्यो भनेर अनि आएको। मम्मी घर त्यहीँ बस्नु भएको छ, म अहिले आउँछु नत्र त जान त भनेर म चाहिँ आएँ। तल बोइको घर पनि जानुपर्ने छ, प्लस अब घर पनि कोही पनि छैन नि त, त्यही भएर म चाहिँ हिँडेँ। सो त्यही हो साथीहरू, अब सास लास्ट बढेछ भर्खर खाने बित्तिकै अब हिँडेको। सो गाइज, अहिले चाहिँ रात परिसकेको छ अनि मैले चाहिँ दिउँसो घर आएँ, आएर अनि त्यसपछि साँझ पख लाइन आएको थियो अनि मोबाइल चार्जमा राखेँ। त्यस पछाडि म चाहिँ तलतिर बोइको घर जानु थियो, हिजो ल्याएको हल्का रोटीसोटी हल्का पावर दिनु थियो। सो त्यही भएर म चाहिँ गएको थिएँ अनि आएँ अनि मोबाइल पनि भर्खर चार्ज भएर अनि मैले चाहिँ चार्ज हुने बित्तिकै भिडियो एडिट गरेँ अनि लास्टमा बल्ल यो इन्ड गर्दैछु। सो साथीहरू, कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानुहोला। मेरो पहिलाको च्यानलमा जस्तै सबैजनाले माया देखाउनु भएको छ। I know like मेरो पहिला सब्सक्राइबर धेरै भए पनि जति भ्युज हुन्थ्यो त्यति नै भ्युज अहिले छ। त्यसको लागि मलाई एकदम खुसी लागिरहेको छ। मलाई कस्तो फिल हुन्छ भने
मेरो यस्तो गरिदिनु, उस्तो गरिदिनु, सब्सक्राइब गरिदिनु, यसरी भिडियो हेर्नु भन्नुभन्दा कसैले मलाई आफैले रुचाएर मन पराएर हेर्नुहुन्छ भने त्यसमै म एकदम खुसी हुन्छु, चाहे त्यो भ्युज कमै किन नहोस्। सो त्यही भएर पहिलाको सब्सक्राइबर पनि मैले अहिले बिर्सिसकेँ। लाइक अब म यसैमा कन्टिन्यू गर्नेछु। अनि त्यसपछि सब्सक्राइबर त फेरि पनि कमाइन्छ नि, बट मान्छेहरू त कमाएको रहेछु भन्ने थाहा भयो। सो त्यही भएर, सो त्यही हो साथीहरू, अब भिडियो इन्ड गर्नु पऱ्यो। हजुरहरूले देखाएको यो माया देख्दा ओ my God, म त फुरुङ्गै भएको छु। सो त्यही हो, मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thank you for watching this video, all of you guys, love you all, bye.